लामो समयसम्म उत्पादन दिने भएपछि मुस्ताङका किसानहरूले 50 वर्ष पुराना स्याउका बोटलाई समेत संरक्षण गर्दै आएका छन्। स्याउका बोटलाई हरेक वर्ष मलजलदेखि कटिङ समेत गर्नुपर्ने भएकाले यस वर्ष पनि स्केल कटिङ गरेका हुन्। कटिङ गर्न यो समय उपयुक्त हो। किसानहरूको आम्दानीको मुख्य स्रोत पनि स्याउ खेती भएकोले स्याउ बोटको कटिङ गर्न, मलजल गर्न स्थानीय सरकारले समेत विशेष महत्त्व दिँदै आएको छ।
हिउँ नपरेको कारणले गर्दाखेरि अहिले पनि रोगहरू धेरै देखा पर्छ। किन भन्दा अहिले यदि एकदम चिसो हुने मौसम पनि तातो भएको भन्दा तातोले गर्दा किरा फट्याङ्ग्रा पनि धेरै आउने भन्दा स्याउमा चाहिँ विभिन्न किसिमका रोगहरू लागिरहेको छ। यो अवस्थामा चाहिँ हामी गाउँपालिकाबाट यसलाई कसरी हुन्छ रोगलाई चाहिँ रोकथाम गर्न लागि जस्तै अब जिजामा लागि रोगहरू त्यस्तोहरू चाहिँ हामीले गाउँपालिकामा ल्याएर वितरण गर्ने कार्यक्रम छ।
स्याउको उत्पादन बढाउन हरेक वर्ष यसै समयमा बोटमा फैलिएका चोर हाँगा, किराले खाएका हाँगालाई कटिङ गरेर फाल्नुपर्ने हुन्छ। त्यसका लागि मुस्ताङमा दक्ष जनशक्तिको अभाव छ।
भित्रपट्टि फर्किएका धेरै चाहिँ एक आपसमा जेलिएका हाँगाहरू त्यस्ता छन् भने त्यस्तालाई चाहिँ हटाउनुपर्छ। र स्याउको उत्पादन र त्यसको चाहिँ गुणस्तर बढाउनको लागि चाहिँ यो वार्षिक रूपमा चाहिँ यो प्रुनिङ गर्नु चाहिँ एकदम अपरिहार्य हुन्छ।
मुस्ताङमा करिब 415 हेक्टेयर जमिनमा स्याउ लगाइएको छ। जलवायु परिवर्तनका कारण पछिल्लो समय विभिन्न कीटाणुको संक्रमणमा परी स्याउ उत्पादन घटेको छ। मुस्ताङबाट टिभी जर्नलिस्ट सुशील बाबु थकालीको रिपोर्ट।